राजा ज्ञानेन्द्र शाहले गत वर्ष पुसको 3 साता भैरहवामा बिताए। काठमाडौँबाट 8 पुस 2080 मा भैरहवा ओर्लिएका उनले त्यसबेला भारतीय धर्मगुरु भेट्नेदेखि अभिनन्दन ग्रहण र नागरिक समाजका व्यक्तिहरूसँग भलाकुसारी गर्न भ्याए। भ्रमणका क्रममा ज्ञानेन्द्रले कुनै बेला बेबी किङको रूपमा हेरिएका नाति हृदयेन्द्र शाहलाई पनि साथमा लिएका थिए। कपिलवस्तुको शिवराजमा पृथ्वीनारायण शाहको पूर्णकदको फौजी शालिग अनावरण लगत्तै राखिएको अभिनन्दनमा ज्ञानेन्द्र र हृदयेन्द्रलाई उस्तै आसनमा राखिएको थियो। एकै खाले आसनमा बाजे र नातिलाई राखेर राजावादीहरूले हृदयेन्द्रलाई उत्तराधिकारीका रूपमा अघि सार्न चाहेको सन्देश दिन खोजेको देखियो। कतिपयले अन्तिम राजा ज्ञानेन्द्रले बेबी किङ स्वीकार्न तयार रहेको रूपमा पनि यसलाई अर्थ्याएका थिए। नाति हृदयेन्द्रलाई राजा बनाउने पुरानै प्रस्तावमा 17 वर्षपछि अन्तत राजावादीहरू पनि उनको साथमा देखिएका छन्। 17 वर्ष अगाडि बेबी किङ बनाउने भनिएका हृदयेन्द्र भने अहिले लक्का जवान भइसकेका छन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि घोषणा गरिएको संयुक्त जनआन्दोलनका संयोजक नवराज सुवेदीले पूर्व युवराज पारस शाह राजा नहुने सार्वजनिक रूपमा घोषणा गरिसकेका छन्। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि पारसलाई बाइपास गरेर ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाहलाई राजा बनाउने पक्षमा उभिएका छन्। 250 वर्ष लामो शाहवंशीय राजसंस्थामा राजाको जेठो छोरा राजा हुने परम्परा थियो, तर 17 वर्ष अघि अन्त्य भएको राजसंस्था पुनर्स्थापना भइ नै हाले पनि पूर्व युवराज पारसलाई राजा नबनाउने निष्कर्षमा राजावादीहरू एकाएक पुग्नुलाई अर्थपूर्ण रूपमा लिइएको छ। बेबी किङको चर्चा चल्न थालेको 2064मा सम्पन्न संविधान सभाको निर्वाचनपछि हो। पहिलो संविधान सभाको चुनावमा गणतन्त्रवादीहरू ठूलो संख्यामा विजयी भएका थिए। संविधान सभाबाट गणतन्त्र घोषणा हुने पक्का भएपछि रोक्न राजावादीहरूले प्रयास सुरु गरे। तीमध्ये एउटा प्रयास हो तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले अघि सारेको बेबी किङको प्रस्ताव। यो प्रस्ताव विभिन्न माध्यम मार्फत आफू कहाँ आइपुगेपछि राजा ज्ञानेन्द्रले दिएको जवाफ कटुवालले आत्मकथामा यसरी उल्लेख गरेका छन्। बेबी किङबारे राजा ज्ञानेन्द्रको भनाइ भनेर दरबारियाले मलाई यस्तो पनि सुनाए, baby king will be over my dead body. Baby king मेरो लासमाथि मात्र सम्भव छ। पृष्ठ 404। कटुवालले आत्मकथामा अगाडि भनेका छन्, ज्ञानेन्द्रले बेबी किङ किन मान्नु भएन भन्ने विषयमा राजपरिवार निकट केही सम्भ्रान्तको आफ्नै विश्लेषण छ। बेबी किङ भन्नु दाजु वीरेन्द्रको वंशज स्वर्गीय अधिराज कुमारी श्रुतिका छोरीहरूलाई गद्दी बुझाउनु हो वा नाति हृदयेन्द्रको शासन हो। हृदयेन्द्रलाई शासनमा ल्याउनु भनेको हिमानी मार्फत भारतीयकरणको बाटोमा जानु हो। आफ्नो प्रस्तावमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कन्भिन्स भए पनि उनले राजा ज्ञानेन्द्रकै अनिच्छाले गर्दा त्यो प्रस्तावले मूर्त रूप पाउन नसकेको दाबी उनले गरेका छन्। तर के कटुवाल, कोइराला र ज्ञानेन्द्र शाहले चाहँदैमा संविधान सभाले बेबी किङ सहित राजतन्त्र घोषणा गर्ने सम्भावना थियो? मुख्य प्रश्न यो हो। त्यही संविधान सभा हो जसले गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति बन्ने कोइरालाको चाहना पूरा गरेन। यसमा ज्ञानेन्द्र कोइराला वा कटुवालले चाहँदैमा नाबालक हृदयेन्द्र शाह राजा बन्न सक्थे? 78 वर्षीय पूर्व राजा ज्ञानेन्द्र पनि महिनौ लामो देश दौडाहा र भारतीय हिन्दूवादीहरूसँगको उठबसपछि आशा मारिसकेको राजसंस्था पुनर्स्थापनाका लागि अन्तिम पटक पहल लिने निष्कर्षमा पुगेका देखिन्छन्। राजतन्त्र फर्किने चार फ्याक्टर देखिन्छन्। पूर्व राजा ज्ञानेन्द्र मात्र नभएर पारस, हिमानी, हृदयेन्द्र वा गिरवाणी पनि हुन सक्छन्। शुक्रबारको राजावादीहरूको आन्दोलन जसरी हिंसात्मक देखिएको छ, यसले पूर्व राजाको चाहना शान्तिपूर्ण बाटोबाट राजगद्दीमा फर्किने हो या हिंसा वा लडाईँको बाटोबाट गद्दीमा पुग्ने हो भन्ने प्रश्न उब्जिएको छ। यही प्रश्नको जवाफमा राजावादी समूह भने आफूले शान्तिपूर्ण बाटोबाट राजतन्त्र पुनर्स्थापना गर्न चाहेको बताउँछ। आफूहरूले शान्तिपूर्ण आन्दोलन चाहेको भए पनि सरकारले त्यसमा हस्तक्षेप गरेर हिंसाको वातावरण निम्त्याएको आरोप लगाउँछन् अधिवक्ता स्वागत नेपाल।
यो कार्यक्रम हुनुभन्दा 2 दिन अघि प्रधानमन्त्रीले
हजुर।
आफ्नो पार्टीको भ्रातृ संगठनको कार्यक्रममा एमसीसी विरोधी र राष्ट्रियताको समर्थक राष्ट्रवादी समूहमाथि भोकाएको बाघले सुधो गाईलाई झम्टिए जस्तो झम्टिनु भन्ने निर्देशन दिनुभएको यहाँले समाचार प्रसारण गर्नुभयो होला,
हजुर।
यहाँले हेर्नुभयो होला। प्रधानमन्त्रीले निहत्था जनतामाथि भोको बाघले गाईमाथि झम्टिए जस्तो झम्टिनु भन्ने निर्देशन दिनुभएको थियो र त्यो निर्देशनका आधारमा उहाँहरूले गराउनु भएको हो। र राष्ट्रगान गाइरहेको मञ्चमा राष्ट्रगान गाइरहेको समूहमाथि उहाँहरूले अश्रु वर्षा गोली प्रहार गर्नुभयो। संसारको कुनै पनि देशमा आफ्नो देशको राष्ट्रगान गाइरहेको बेलामा कुनै पनि मान्छे सतर्क उभिन्छ, तर नेपालको प्रधानमन्त्रीले राष्ट्रगान गाइरहेको समूहमाथि गोली वर्षा गराउनु भयो।
हो, यो हुनुपर्छ यहाँको समाचार र प्रश्न त्यो हुनुपर्छ।
पूर्वराजा ज्ञानेन्द्रको तेस्रो पटक राजा बन्ने हुटहुटीले 15 चैतमा राजधानीमा दुईजना निहत्था युवाको ज्यान लियो। त्यो विध्वंसले माहौल बन्दै गए जस्तो देखिएको राजावादी प्रदर्शनको ओह्रालो यात्रा सुरु भएको बुझ्नेहरू पनि धेरै छन्। राजावादीहरूले जतिसुकै दावी गरे पनि संविधान सभाबाट वैधानिक रूपमा हटाइएको राजसंस्था सजिलै पुनर्स्थापित हुने कुनै सम्भावना नरहेको धेरैको बुझाइ छ।